गुरुङ समाजबाट हामी यहाँ उपस्थित भएका छौँ। हामी पनि उहाँ धेरै घरधुरी छैन, जम्मा 25 घरधुरी छ। अनि हामी एउटा गुरुङको नाताले हजुरहरूलाई पर्दाखेरि हामीले पनि केही सहयोग गरौँ। अब क्षति हुने कुराहरू त भइसक्यो, अब बाढी पहिरोको कारणले रोकिने कुराहरू भएन। यो बेलामा चाहिँ हामीले पनि केही यो समाज मिलेर घरधुरी मिलेर केही रकम हजुरहरूको यो अब आउने अब नयाँ कार्यको लागि केही सहयोग हुन्छ कि भनेर थर्पुदेखि म्याग्दे 4 थर्पु तनहुँबाट आएको र यस अब आउने कार्यहरूमा हामीले गरेको सहयोगले हजुरलाई केही हदसम्म
तनाव।
यसरी त यहाँ हो।
मलमपट्टिको काम गर्छ कि भन्ने उद्देश्यका साथ र हाम्रो अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सदस्यहरू आउनु भएको छ र अध्यक्षज्यूहरू केही कुराहरू राखिदिनु होला। त्यसपछि हामीले चाहिँ नि पैसा चाहिँ नि करिब 42,675 रुपियाँ लिएर आएको छु। त्यो पैसा चाहिँ नि अध्यक्षज्यू आमाहरू मिलेर बुवालाई चाहिँ दिनु होला, हस्तान्तरण गरिदिनु होला।
गरिहाल्नु।
अध्यक्षज्यूबाट केही कुराहरू
केही छ?
केही कुरा छ कि
धन्यवाद। धन्यवाद। हाम्रो यस यहाँ गोर्खा सम्पूर्ण यो 1 नम्बर 9 नम्बर वार्ड नम्बर 9 गोर्खाको सम्पूर्ण यहाँ बासिन्दाहरू दिदीबहिनी लगायत हाम्रो दाजु नाम मानसिंह गुरुङ उहाँको चाहिँ क्षति भएको हुनाले हामी चाहिँ यहाँ धेरै नभइकन भने
मानसिंह।
अलि अगाडि आइदियो।
पनि हामीले थोरै थोरै भए पनि हामीले अब घैला थोरै थोरै भए पनि अलि थोपा थोपा भए पनि भरिन्छ नि भन्ने जस्तो गरेर हामीले पनि धेरै नभए पनि थोरै थोरै भए पनि हामीले सहयोग लिएर आएका छौँ उहाँहरूलाई सहयोगको लागि। र ठिकै छ, यस्तो आफ्नो आफ्नो भाग्य होइन, अब यो यस्तो भयो क्षति भयो भन्दैमा चिन्ता पिर चाहिँ नमान्नु होला भन्दै म हाम्रो यो थर्पु समाज, थर्पु गुरुङ समाजबाट चाहिँ हामी अध्यक्ष, उपाध्यक्ष होइन, कोषाध्यक्ष, सचिव लगायत सम्पूर्ण हामी सदस्यहरू हजुरको लागि सहयोगको लागि आएका छौँ। र यसरी नै थोपा थोपा गरेर घैला भरिन्छ भनी भएको भएर नि अब हामीले धेरै दिन नसके पनि हामीले हाम्रो पनि समाज किनभने थोरै छ, अब 20-25 घर समाज छौँ, धेरै छैन। त्यसैले हामीले थोरै थोरै भए पनि उठाएर हामीले यसरी ल्याएका छौँ। र अनि थोपा थोपा पनि घैला भरिन्छ भन्ने भएको भएर र चिन्ता नगर्नु होला। अब यसै गरेर नै तपाईँको छिटै घर बन्नेछ भन्ने मैले आशा राखेकी छु। यसरी नै अब सबैले सहयोग गर्नेछ, यस्तो सबैलाई पर्छ, मलाई परेको भन्ने नठान्नु होला, यस्तो सबैलाई पर्छ होइन। यस्तै हो, अब कुनै पनि अब भाग्य चानसले यस्तो पनि हुनसक्छ, तर पिर नगर्ने। सबभन्दा ठुलो कुरो यही रहेछ कि मान्छेलाई क्षति पुगेन, यही छ सबभन्दा ठुलो होइन, यही छ, यही छ अब सबैभन्दा ठुलो। यस्तो नहोस् र अब छिटै बन्छ घर, चिन्ता पिर नमान्नु होला, सबैले सहयोग गर्नेछ, सबैको सहयोग, सबैको हात, एउटा औँलाले मात्रै पहाड उठिँदैन, सबैको औँलाले हात पहाड उठिन्छ भने जस्तै थोपा थोपाले पनि अब घैला भरिन्छ भने तपाईँहरू चिन्ता नगर्नु होला, छिटोभन्दा छिटो बन्नेछ घर भन्दै म सम्पूर्णलाई गोर्खा जिल्लावासी लगायत मेरा सम्पूर्ण थर्पु गुरुङ समाजलाई समेत म धन्यवाद दिँदै सम्पूर्णलाई म यहाँबाट मेरो छोटो भनाइ यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, भाषण गर्ने हो।
पैसा उस गर्नुभयो भने चाहिँ
तपाईँ अब
आमापाटीले।
ल सोल्टीलाई।
त्यसै लेखेर
यतिखेर चाहिँ थर्पु गुरुङ समाजबाट चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा सहयोग गर्दै हुनुहुन्छ। तपाईँ पनि सहयोगी मनहरू जोडिनुहोला। यदि हो भ्रममा नफैलिनुहोला, दुखी पीडितको घरमा आएर बुझेर उहाँको अवस्था हेरेर तपाईँले सक्दो जति सक्नुहुन्छ थोपा थोपा सहयोग गर्नुहोला। हाम्रो अभियान घर बनाउने अभियानमा सबै जोडिनुहोला। हातेमालो टिभी 9856443197मा फोन गरेर पनि तपाईँका कुराहरू राख्न सक्नुहुनेछ र पीडितसँग वास्तविक कुराहरू के हो, के हो त यथार्थ भनेर पनि आउन सक्नुहुन्छ। नहुनु कुरा त भइसक्यो, घटना त भइसक्यो, घर ढलिसक्यो, यदि यो मानव क्षति हुन सकेको छैन, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबैजना मिलेर हामी सबैले थोपा थोपा सहयोग गरेर उहाँको पुनर्निर्माण घरको लागि हामी तयार हुनेछौँ। हाम्रो आज 9-10औँ अभियानको दिन हो। सबैले सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। तर यताकता धेरै भ्रमहरू फैलाउनु भएको छ, वास्तविक कुरा चाहिँ पीडितहरूसँगै आएर बुझ्नुहोला। बाँकी भिडियो हातेमालो टिभीमा हेर्नुहोला। यतिखेर चाहिँ थर्पुबाट चाहिँ गुरुङ समाजले चाहिँ आफ्नो परिवारलाई उहाँहरूले भनिसक्नुभयो, गुरुङहरूले चाहिँ आफूलाई पर्दा जहाँ जहाँ छौँ त्यहाँ एकजुट हुन्छ भन्ने चाहिँ उहाँहरूले उदाहरण देखाएर त्यति टाढाबाट पनि यहाँ ग्रुपै आफ्नो समुदायलाई भेट्न आउनुभएको छ। विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ।
तनहुँ जिल्ला म्याग्दे गाउँपालिका 4 का थर्पुका सम्पूर्ण आमा समूह गाउँ टोल सम्पूर्ण सहयोगी दाताहरूलाई आज मलाई यस्तो अवस्था पर्दाखेरि हजुरहरू यति टाढाबाट आफैलाई परेको जस्तो सोचेर हजुरहरूले यसरी चाहिँ उहाँ कहाँ न कहाँदेखि मलाई यो ठाउँमा आएर यसरी राहत वितरण गर्नुभयो। यसको लागि मलाई यो धेरै ठुलो राहत हो। आजको यो राहत धेरै ठुलो राहत हो मेरो लागि। त्यसैले हजुरहरूलाई सम्पूर्ण हाम्रो थर्पु गुरुङ टोलवासी हरू सम्पूर्ण सहयोगी मित्रहरूलाई धेरै धेरै हाम्रो 9 जना परिवारबाट धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
तनुलाई एउटा फोटो खिच्नु।
तपाईँको हात्तीमालो टिभी अरे।
हजुर, तपाईँको लाइभ पनि गइरह। यो चाहिँ अब यहाँ एउटा फोटो खिच्छु। ल हजुर नै आउनु होला है फोटो खिच्ने बेला।
पैसा गर्नुभयो भने त बरु।